हुनुहुन्छ London Nepal News.
This program is sponsored by
तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ, म शिव भण्डारी। दर्शकवृन्द, हामी लोकप्रिय लोकदोहोरी गायिका भूमिका गिरीलाई आज लन्डन नेपाल न्युजको स्टुडियोमा हामीले निमन्त्रणा गरेका छौँ। उहाँसँग साङ्गीतिक क्षेत्रका विशेष कुराकानी गर्छौँ। अहिले बेलायत भ्रमणमा हुनुहुन्छ। यति बेला नेपाली नयाँ वर्ष 2081 सुरु भइरहेको छ। नेपालका स्टेज अथवा महोत्सवहरू सबै सकेर बेलायत आउनुभएको छ। बेलायतमा पनि उहाँको व्यस्तता त्यत्तिकै छ। बेलायतका विभिन्न ठाउँमा हुने साङ्गीतिक कार्यक्रमका लागि नेपाली नयाँ वर्षका लागि उहाँ विभिन्न ठाउँमा जाँदै हुनुहुन्छ, तपाईँहरूको ठाउँमा पनि आउँदै हुनुहुन्छ। यही विशेष कार्यक्रमका लागि आज हामीसँग हुनुहुन्छ गायिका भूमिका गिरी। यहाँलाई स्वागत छ लन्डन न्युज।
हजुर नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
तेस्रो पटक बेलायत आइसक्नु भएको छ। नेपालका महोत्सवहरू, स्टेजहरू लगभग सबै सकेर बेलायत आउनु भएको छ। बेलायतमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको स्वागत माया कतिको पाउनु भएको छ?
म पहिलोचोटि आउँदैखेरि मलाई थाहा भइसकेको थियो। अब यहाँ जे होस् अब सबै नेपालीहरूको गीत सङ्गीतप्रतिको माया मोह जे होस् एकदमै राम्रो छ, त्यही भएर पटक पटक धाइरहेको छु।
हजुर, धाइराख्नु भएको छ।
हजुर
बेलायतमा विशेष गरेर तपाईँ अहिले यो एक दर्जनभन्दा धेरै कार्यक्रमहरूमा स्टेजमा जाने तयारीमा हुनुहुन्छ र सङ्घ संस्थाले तपाईँलाई त्यहाँ भूमिका आउँदै हुनुहुन्छ भनेर पोस्टर मार्फत प्रचार प्रसार गरिरहनु भएको छ।
हजुर
यति बेला जाने ठाउँहरू छन्, त्यो ठाउँमा हामी फेरि प्रवेश गरौँला।
हजुर
यो साङ्गीतिक क्षेत्रमा भूमिका गिरीले अहिले स्टेज क्विनको रूपमा नेपालमा चर्चा भइरहेको विषयलाई अझ बढी चर्चा दिनु सक्ने हाम्रो आज एक खालको कुराकानी गर्छौँ।
हजुर।
एउटा गीतबाट सुरु गर्ने हो र कस्तो हुन्छ?
हुन्छ, सुरु अब।
हुन्छ। तपाईँको थोरै गीत भए पनि होइन, अब दर्जनौँ गीत छन् तर पनि थोरै गीतलाई पनि यहाँले यस्तो चर्चामा ल्याउनु भएको छ।
हजुर चाहिँ
त्यही मध्येको एउटा गीत आम दर्शकहरूलाई थोरै बताउनुहोस्।
हुन्छ ल, हस्, धन्यवाद दाइलाई।
हस्
यो गीत त खास मेरो अत्यन्तै प्रिय भाइ प्रकाश दुतराज र मैले गाएको र अभिनय पनि हामी दुईजना आफैले गरेको थियौँ, जानी नजानी। तर हामी आफैले जानी नजानी गरेको कामलाई पनि यहाँहरूले करोडौँ भ्युज दिनुभएको छ, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
चोली मैलै भो। हो हो आफ्नै सम्झे बोला भाजैले नि हेर्थे हुम्ला फर्केर मैले नि चोली मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। हे मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
वाह।
धन्यवाद।
त्यस्तै तपाईँको अब तारासँगै जुन अनि देउरालीमा पर्खी बसे चर्चामा छन् नि तिनी गीत, हामी सँगसँगै गाउनेछौँ आजको अन्तर्वार्तामा।
हजुर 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 एकदमै।
बेलायतमा आम दाजुभाइ दिदीबहिनीहरूले दर्जनौँ कार्यक्रमका लागि प्रतीक्षा गरिरहनु भएको छ विभिन्न ठाउँमा। यहाँ शनिबार पहिलो साङ्गीतिक स्वरूप रोयल बरो अफ ग्रिनविचमा छ।
हजुर ग्रिनविचमा, हजुर हो, भोलि।
हजुर, त्यहाँका दाजुभाइ दिदीबहिनीलाई के भन्नुहुन्छ?
खास यो ग्रिनविच नेपाली समाजको कार्यक्रमको लागि मेरो पहिलो कार्यक्रम नै ग्रिनविचबाट सुरु छ। यदि हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ भने भोलि 7 तारिक सबैजना आइदिनु होला, रमाइलो गरौँला। हाम्रो नयाँ वर्षलाई, नयाँ वर्ष 2081लाई भव्यताका साथ स्वागत गरौँला भन्न चाहन्छु।
हजुर, यसपटक जसरी पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक आइरहँदा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा लोकगीत सुन्ने कतिको चाहिँ इच्छा चाहना देख्नुहुन्छ? जब स्टेजमा तपाईँ हुनुहुन्छ नि त्यति बेला कस्तो भाव हुन्छ दाजुभाइ दिदीबहिनीहरूको?
जस्तै अब मलाई लाग्छ जहाँसम्म मेरो अनुभवले चाहिँ भन्नुपर्दा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले नै हाम्रो लोकसङ्गीतलाई बचाएर
हजुर,
राख्नु भएको हो जस्तो लाग्छ कि मलाई, किनकि नेपालमा त छ नै होइन। अब नेपालमा चाहिँ नजिकको तीर्थ हेला भने चाहिँ अब विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले, आम नेपालीले भनौँ न, अलि बढी चाहिँ गीत सङ्गीत, नेपाली गीत सङ्गीतलाई हेरिदिनु भएको हो कि रुचाइदिनु भएको हो कि, किनकि कनेक्सन हामी केबाट हुने त नेपालसँग, कि त खेल कि त म्युजिकबाट हो।
हजुर, हजुर।
त्यो भएको कारणले गर्दाखेरि पनि विदेशमा चाहिँ त्यो माहौल छ, त्यो माहौलले चाहिँ जे होस् एकदमै रमाइलो महसुस गराउँछ, खुसी जस गर्व लाग्छ क्या त्यस्तो कुराहरूमा।
नेपालमा जब यति बेला पनि महोत्सवहरू भइरहेका थिए, तपाईँ त्यहीँ रहँदै गर्दा त्यसपछि बेलायत आउनुभयो होइन?
हजुर हजुर
बेलायतको एक खालको नेपालको महोत्सव सिजन सकेर आउनु भएको छ।
हजुर।
त्यहाँ मिस अझै केही हुन बाँकी थिए कि अझै कार्यक्रमहरू छोडेर तपाईँ बेलायत आइहाल्नु भएको कि कस्तो थियो यसपालिको?
हो, खास यो कस्तो भएको भनेपछि खास म यो सोनम लोसारको लागि हो, फेब्रुअरी 2 मा आउनुपर्ने हो, तर यही मेला महोत्सवकै कारणले गर्दा म फेब्रुअरी 2 मा आउने मान्छे चाहिँ अहिले चाहिँ मार्च 20 मा आएको।
हजुर।
मैले कार्यक्रम सारेर, यताको कार्यक्रम सारेर उताको सबै कार्यक्रम सकेर लिएका कार्यक्रमहरू, तर लिन बाँकीहरू त धेरै थिए नेपालमा, किनकि अब चाहिँ सकिने बेला भयो, अब उता सिजन अफ, यता चाहिँ समर लाग्ने भएको भएर त्यसरी चाहिँ। हजुर।
समर बेलायतमा लाग्दै गर्दा कति हुन्छ यहाँको बसाइ? विभिन्न कार्यक्रमहरू सकेर फेरि नेपालकै यात्रा फर्किनुहुन्छ कि अझ केही बस्नुहुन्छ? कति हो बेला?
म जुलाई 21-22मा फर्किन्छु।
हजुर।
त्यो भित्रमा चाहिँ अब समरमा युकेमा त्यस्तै हो, सबै ठाउँमा समरकै लागि भनेर वेट गरेर बस्नुहुन्छ कार्यक्रम गर्नको लागि, सानोदेखि लिएर ठुलोदेखि लिएर सबै भ्याएर जाने हो।
हजुर। हजुर।
हजुर।
अब यो साङ्गीतिक क्षेत्रमा तपाईँ लाग्नुभयो, भूमिका गिरी भनेर आफूलाई परिचय गराउनका लागि कति लाग्यो? यो जिन्दगी कस्तो रहेछ सङ्गीत क्षेत्रको?
सङ्गीत क्षेत्रको जिन्दगी हेर्दा एकदम रमाइलो होइन, ओहो लौ न भन्ने हुन्छ,
हजुर। हजुर।
तर जुन चाहिँ एउटा पर्दामा छ त्योभन्दा एकदम फरक छ। फेरि हाम्रो भित्रको लाइफ चाहिँ धेरै स्ट्रगल छ।
हजुर।
अब नराम्रो भनौँ भने त्यहीबाट खाना खाइरहेछ, पेट पालिरहेछ, सबै परिवार त्यसरी इङ्गेज भएर छौँ हामी होइन, यहीमा इङ्गेज भएर चाहिँ आफ्नो परिवार पालेर बसिरहेछ।
हजुर। यसैमा आफ्नो फुल टाइम तपाईँ व्यस्त भइरहनु भएको छ।
नराम्रो भन्न त मिलेन, जे सङ्घर्षमय छ भनौँ न।
तर तपाईँ सफल गायिका हुनुभयो नि, कतिपय गीत गाउँदै गर्दाखेरि पनि यो स्टेज क्विनका रूपमा परिचय दिनलाई सम्भव नभएका पनि गायिकाहरूले पनि आफूलाई प्रस्तुत गरिरहन भन्दा तपाईँ के
सफल केलाई भन्ने कुरा हो कि मान्छेलाई आत्मसन्तुष्टि हो जस्तो लाग्छ।
हजुर।
अब कहिले पनि आफूलाई त्यो लाग्दैन रहेछ कि म सफल भइसकेँ, ल मलाई पुग्यो, इनफ भन्ने कहिले लाग्दैन रहेछ क्या। अब हिजोको दिनमा हामीलाई चाहिँ एउटा स्टेजमा गएर, महोत्सवमा गएर एउटा गीत गाउन पाए हुन्थ्यो, एउटा देश मात्रै जान पाए हुन्थ्यो भन्ने हुन्थ्यो नि त।
हजुर हो।
अब त्यति नभएर फेरि अर्को ठाउँ जाउँ, अर्को ठाउँ जाउँ, अब त्यो मान्छेलाई पुग्दैन रहेछ क्या, कहिले पनि पुगिसरी हुँदैन रहेछ। मलाई चाहिँ लाग्दैन म सफल गायिका हो, म सफल भइसकेँ भन्ने चाहिँ मलाई लाग्दैन। मेरो अनुभवले मलाई चाहिँ पुग्यो भन्ने चाहिँ लागेको छैन।
तपाईँ दाङमा जन्मेकी चर्चित गायिका, एउटा देश भन्नुभयो, अहिलेसम्म कति जति देश बेलायत सहित कति देशमा तपाईँको यो साङ्गीतिक यात्राले पुग्यो त्यो ठाउँ?
हजुर हजुर। मेरो 16-17वटा भयो होला देश चाहिँ सबै, अब सबै एसियादेखि लिएर युरोपदेखि लिएर होइन।
हजुर। धेरै ठाउँ घुम्नुभयो।
हजुर, गल्फतिरदेखि लिएर। हजुर हजुर
हजुर। त्यहाँ पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूको माया त्यत्तिकै पाइन्छ।
ले नै हजुर पाइन्छ नि। अझ मलाई यहाँभन्दा पनि अझ यता कतारतिर होइन, दुबईतिर अझै, किनकि यता त अलिक बढी व्यस्तता क्या यतातिर होइन, हुन्छ नि।
हजुर। हजुर। अझै हो।
त्यता चाहिँ अब व्यस्त भए पनि सर्टेन टाइम चाहिँ निकाल्न सकिने क्या, त्यता चाहिँ गीत सङ्गीत भनेपछि लौ न भन्ने टाइपको चाहिँ त्यता पनि छ अझै बढी।
अब विदेशै घुम्दा अलि नेपालभन्दा महोत्सवहरूमा भन्दा कमाइ त बेलायत अथवा विभिन्न देशमा अलि बढी हुन्छ नि, भूमिकाले धेरै कमाउनु भयो भनेर भन्न मिल्छ?
कमाइ पुगिरहेछ आफ्नो कमाइले।
पुगिरहेछ। हजुर।
देशमा कस्तो हुन्छ भनेपछि ल्यायो, खर्च गर्यो, सक्यो। तर यहाँको चाहिँ के हुन्छ भनेपछि जम्मा हुन्छ नि त, अनि एकैचोटि लिएर जाँदा धेरै देखिन्छ, त्यो मात्र, त्यति हो फरक
धेरै देखिन्छ। फेरि अब पाउन्डको कुरा हुन्छ, अरू अरू नेपाली कन्भर्ट गर्दा।
हुन्छ। नेपाली कन्भर्ट गर्दा चाहिँ अलि धेरै हो भन्ने हुन्छ। हजुर।
यो क्षेत्रलाई रोजेकोमा तपाईँलाई आफ्नो पछुतो छ, खुसी छ, दुखी केमा हुनुभयो कुनै दिन?
म पछुतो छैन,
हजुर।
खुसी छु।
खुसी हुनुहुन्छ।
दुखी त अब म त्यस्तो दुखी मान्छे होइन, अहिलेसम्म सायद मैले कुनै रोएर भिडियो बनाएको रेकर्ड छैन होला। अब दुखी भए पनि दुःख म रुने चाहिँ म भगवान्को अगाडि मात्र होइन रुन्छु, म अरूको अगाडि खासै रोएको रेकर्ड छैन।
हजुर। खुसीले यो साङ्गीतिक यात्रालाई यहाँसम्म पुर्याउनु भएको छ।
हजुर हजुर।
अझै केही गरौँ अझै गर्न बाँकी छ त्यस्तो केही छ भूमिकाको यो भूमिकामा?
छ छ छ हजुर। जीवन त म मरुन्जेल, मैले सकुन्जेल, मेरो सासले सकुन्जेल आफ्नो कोसिस प्रयास भन्ने कुरा रहने रहेछ क्या। पुग्यो मलाई भन्ने त हुन्न रहेछ, मैले भनिसकेँ अघि नै होइन, प्रयास त रहन्छ हजुर।
हजुर, हो। बेलायतको साङ्गीतिक यात्रामा आउनुभएकी नेपालकी चर्चित लोकदोहोरी गायिका भूमिका गिरीसँगको विशेष कुराकानीमा हुनुहुन्छ। खास हामीले बेलायत तपाईँ आइरहेको समयमा छोटो यहाँ बस्ने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एक खालको साङ्गीतिक यात्रा कस्तो छ तपाईँको भनेर केही कुराहरू सोध्नका लागि आज यहाँ आइपुगेका थियौँ। तपाईँको धेरै ठाउँ कार्यक्रम छ, त्यो कार्यक्रमबारे हामीले थोरै बताउँछु मैले।
चाहिँ हजुर
रोयल बरो अफ ग्रिनविचमा तपाईँ 7 तारिकमा को कार्यक्रममा हुनुहुन्छ। त्यस्तै स्कटल्यान्ड नेपाली समाजको कार्यक्रममा 8 तारिक इटनबरामा हुनुहुन्छ तपाईँ।
हजुर 8 तारिक। हजुर हजुर हजुर
त्यहाँका नेपाली दाजुभाइहरू दिदीबहिनीहरू कुरिराख्नु भएको छ।
हजुर।
त्यस्तै कोभेन्ट्री नेपाली समाजको कार्यक्रम छ। अर्को एउटा 10 तारिकको कार्यक्रम तपाईँको यो स्कटल्यान्डको केही नजिकै सिटीमा छ, कार्लाइन सिटीमा छ।
10 तारिकको कार्यक्रम चाहिँ खास मलाई त्यहाँ चाहिँ त्यो स्कटल्यान्डतिरै हो, नजिकै त्यहाँ हाम्रो अनि त्यहाँ चाहिँ खास मेरो प्रोग्राम भन्दा पनि जस्ट स्कटल्यान्डतिरै पुगेको हुन्छु नि त म 8मा, त्यही भएर 10मा चाहिँ मलाई जस्ट welcome प्लस भेटघाट कार्यक्रम मात्र हो त्यो चाहिँ।
हजुर हजुर हजुर।
त्यहाँ अलिकति साङ्गीतिक आफ्नो अलिअलि नर्मल कार्यक्रम त हुने नै भयो हजुर।
12 तारिकमा कोभेन्ट्री नेपाली समाजको कार्यक्रममा हुनुहुन्छ।
कोभेन्ट्री नेपाली समाजले गर्नुभएको छ।
हजुर
12 तारिकको कोभेन्ट्रीमा रहनुहुने सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीलाई यो पनि न्यु इयर कार्यक्रम हो हाम्रो।
हजुर
हाम्रो नयाँ वर्षलाई भव्यताका साथ स्वागत गरौँला। कोभेन्ट्रीमा 12 तारिकमा आउँदैछु, कृपया हामीसँगै रम्न अनि रमाउनको लागि सबैजना आइदिनु होला, किनकि भिडियो बनाएर पठाउन पाएको छुइनँ।
हजुर हजुर।
यहीलाई चाहिँ के अरे यहीलाई चाहिँ मध्यनजर गर्दै चाहिँ हजुरले मान्नुहोला भन्न चाहन्छु।
यसैलाई त्यस्तै बेजिङ स्टक नेपाली समाजको कार्यक्रम पनि छ।
को चाहिँ त्यो ठ्याक्कै न्यु इयरको हो, त्यो पनि मेन कार्यक्रम भन्नाले पनि त्यो हाम्रो नयाँ वर्षकै दिन छ क्या सायद त्यो 13मा।
तपाईँको मेन कार्यक्रम थियो। हजुर
हजुर हजुर।
हजुर, 13 तारिकमा नयाँ वर्ष, ठ्याक्कै नेपाली नयाँ वर्ष 2081 को शुभकामना 13 पनि।
अप्रिल 13 पनि नबिर्सिनु होला, बेजिङ स्टोकको साइन्स कलेज हलमा होला सायद।
हजुर, त्यस्तै राप्ती समाज युकेको कार्यक्रम छ तपाईँको फोक्सटनमा होइन?
हजुर 14 अप्रिलमा फोक्सटन क्याम्पमा।
हजुर, 14मा हो।
हजुर हजुर
लन्डनमा हुने विभिन्न कार्यक्रमहरूका लागि अझ मद्दत मिलोस्, गायिकाको बारेमा लन्डन नेपाल न्युजले चासो दिएन भन्ने खालका गुनासाहरू पनि आएका थिए। यसकारण भूमिका जस्तो चर्चित गायिकाको लागि हामीले एक खालको सानो छोटो इन्टरभ्यू आज यहाँ प्रस्तुत गरिरहेका छौँ। भूमिकाजी, कार्यक्रमको हामी अन्त्यमा छौँ अनि तपाईँलाई एउटा गीत, अझ त्यो गीत जुन गीत नेपाली दाजुभाइ दिदीबहिनीहरूको एकदम मनमुटुमा छ, ती दर्जनौँ गीतमध्येको चर्चित गीत मलाई गाएर सुनाइदिनुहोस् आज, देउरालीमा पर्खी बस भनेर,
हजुर हजुर। पर्खी बसे, ए ओके।
होइन?
यो गीत पनि अलिकति समय सान्दर्भिक होइन, विषयवस्तुलाई उठाएर गरिएको काम हो।
हजुर।
यो पनि लगभग धेरैले हेरिदिनु भएको छ यो गीत पनि।
तारासँगै जुन पनि बाँकी छ, होइन?
ए त्यो पनि छ।
तपाईँको चर्चित गीत म एकदम हेर्ने गर्छु, किनभने म गुल्मीमा जन्मिएको, म दोहोरीको अत्यन्तै मन पराउँछु।
हजुर।
अनि आज हामीलाई दाजुभाइ दिदीबहिनीहरू र हाम्रा फलोवर्स भ्युवर्सको लागि भूमिकाजीको बेलायतबाट एक खालको देउरालीमा किन पर्खी बस्ने भन्ने गीत चाहोस् नि त।
देउराली गाउने कि तारासँगै है?
तारासँगै गाउनुहोस् न। हुन्छ, तारासँगै।
ओके ल। तारासँगै जुन बिर्स्यो कि मायाले मैले लागेको गुण, यो चाहिँ खास मलाई रबिन लामिछाने दाई गायक, आफैमा गायक हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ, उहाँले गाउने अवसर दिनुभएको थियो, उहाँलाई हामीले सम्झिनै पर्ने हुन्छ, उहाँलाई सम्झिन चाहन्छु। तारासँगै जुन दाइले भनिहाल्नुभयो।
हजुर।
बिचराको सम्पत्ति कहाँ होला, यही कोट पनि अर्काको ला होला, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण। धन्यवाद।
भूमिकाजी, गीतमा गुण लाएको बिर्सेको जस्तो कुराहरू तपाईँका भनौँ न, सबै गीतले चाहिँ एक खालको सम्बन्ध, लामो सम्बन्ध बिचमा ब्रेक भए जस्ता गीतहरूले एक खालको भाव दिन्छ।
हजुर।
यो केही थियो त्यस्तो तपाईँको जीवनमा?
मेरो जीवनमा छैन त्यस्तो।
छैन।
मेरो जीवन इफ त्यस्तो हुन्थ्यो भने म खुसी नै हुन्थेन नि, म दुःखी हुन्थेँ नि। यो गीत एउटा यस्तो हुन्छ, एउटा के अरे एउटा मुडमा लेखेर बनाउनु भएको हुन्छ यो, किनकि यो मैले बनाउने सर्जकहरू अरू नै हुनुहुन्छ।
हजुर हजुर।
जस्ट मलाई त्यो काम त्यसरी आएको भएर काम गरेको हो। मेरो आफ्नो व्यक्तिगत पर्सनल लाइफमा मेल खाने गीतहरू त्यति छैनन्, छैन हजुर।
छैनन्। जिन्दगी खुसी छ।
जिन्दगी खुसी हो, किनकि तपाईँले आफ्नो काम कसरी गर्नुभएको छ, तपाईँले आफ्नो कामलाई आफै सम्मान गर्नुभयो भने न अरूले सम्मान गर्छ नि त।
हजुर, हो। हजुर।
ए मलाई बेकार छ, कामै गतिलो छैन, ठिक छैन भनेर गऱ्यो भने त त्योबाट पोजिटिभ इनर्जी आउँदैन, पोजिटिभ इनर्जी नआएपछि राम्रो हुँदैन होइन।
हजुर। हजुर।
त्यही हो, त्यही भएर म त खुसी छु। अब कति पाएपछि खुसी भन्ने कुरा हुन्छ।
हजुर।
अहिलेसम्म जे जति भाग्यले गर्दा, दर्शक श्रोताले गर्दा, मेरो मेहनतले गर्दा, सबैले गर्दा जे जति पाएको छु, जे जति छ त्यतिमा खुसी छु। अझै अगाडि जाने कोसिस गर्ने।
अगाडि जाने कोसिस गरिरहनु भएको छ।
हजुर
पक्कै पनि आम दर्शक श्रोता फलोवर्स भ्युवर्सको अत्यन्तै माया छ। चर्चित लोकदोहोरी गायिका भूमिका गिरीलाई माया गरिरहनु भएको छ, यस्तै माया गर्नुहुनेछ भन्ने आशा छ। मैले अझ गहिराइमा पुग्न सकिनँ, आज हाम्रो समय थोरै छोटो समय हामीले छुट्याएका थियौँ।
हो, हामीसँग टाइम छैन।
ठ्याक्कै बेलायतवासी अथवा आम विश्वबाट यति बेला प्रत्यक्ष हेर्ने दाजुभाइ दिदीबहिनीहरूलाई केही भन्न मन लागेको छ तपाईँलाई?
अहिले यति बेला म बेलायत युकेमा छु। यतै आइरहेको बेला चाहिँ सब म्याक्सिमम् ठाउँमा त म जाँदै पनि छु। अब कति ठाउँमा जानै छ होइन, अब लिस्ट हाम्रो आइसकेको छ, 15 तारिकसम्मको चाहिँ हामीले भनि नै हाल्यौँ कहाँ कहाँ हो भनेर।
हजुर हजुर, हो हो।
यदि तपाईँहरूले पनि कार्यक्रम गर्दै हुनुहुन्छ यो समरको बारबिक्यूदेखि लिएर होइन, समर पार्टी धेरै कार्यक्रमहरू गर्नुहुन्छ। यदि कलाकार चाहिएमा, ल भूमिका गिरीको गीत सुनौँ, ल रमाइलो गरौँ भन्ने लागेमा चाहिँ म जुलाईको
हजुर, अन्तिम अन्तिमसम्म, अन्तिम अन्तिमसम्म।
20सम्म चाहिँ कार्यक्रम गर्न भ्याउँछु। 21-22मा म मुभ हुनुपर्छ।
हजुर
त्यतिन्जेलसम्मलाई चाहिँ त्यो बिचमा तपाईँहरूको केही कार्यक्रमहरू छ भने चाहिँ सबैजनाले सम्झिनु होला होइन भन्न चाहन्छु। र मेन त हाम्रो लोकगीत सङ्गीतलाई सुनिदिनु होला, हेरिदिनु होला, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ सुनिदिनु होला। अझ मेरो युट्युब च्यानलमा गएर पनि हेरिदिनु होला, सुनिदिनु होला, कस्ता कस्ता गीतहरू रहेछन् भनेर एकचोटि सबैले भिजिट गरिदिनु होला भन्न चाहन्छु।
हजुर। अन्त्यमा तपाईँलाई बेलायत आउनका लागि जसले यहाँसम्मको दाङदेखि काठमाडौँ, काठमाडौँदेखि बेलायतको चाहिँ भिसा प्रोसेस गरेर तपाईँलाई यहाँ ल्याउनु भएको छ नि, पहिलो दोस्रो तेस्रो उहाँहरूलाई केही सम्झिन चाहनुहुन्छ यति बेला?
चाहिँ हजुर, यसको लागि चाहिँ हो, मैले त यसको लागि त भन्नै पर्ने हुन्छ, मेन्दो माया समाज सम्पूर्ण समाजका सम्पूर्ण टिम, किनकि उहाँहरूको कार्यक्रममा आएर म एटेन्ड गर्न पाएन, उहाँहरूको लोसार कार्यक्रममा आउन पाएन र पनि हाम्रो बाम मामा हुनुहुन्छ मेन्दो माया समाजबाट, उहाँहरूले स्पोन्सर गरेर आउने अवसर पाइयो।
हजुर।
उहाँहरूलाई सबैलाई सम्झिन चाहन्छु, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाने बेला पक्कै पनि उहाँहरूसँग भेट्छु, अहिले यतै यतै बिजी भए पनि भन्न चाहन्छु।
हजुर।
हस्,
हुन्छ दर्शकवृन्द, भूमिकाजी तपाईँले महत्त्वपूर्ण समय छुट्याइदिनु भयो। बेलायतको यो व्यस्त स्टेजमा तपाईँको दौडादौड छ, ट्रेन, यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूको काम, छुट्टी, समय मिलाएर गरिने कार्यक्रमको मेन स्टेजमा एज अ दोहोरी चर्चित गायिकाको यिनका रूपमा प्रस्तुत गर्नका लागि साङ्गीतिक यात्रामा आउनुभएको हाम्रो नेपालकी चर्चित गायिकासँग लिएको विशेष छुटो अन्तर्वार्ता लिएर यहाँहरूसँग प्रस्तुत गऱ्यौँ।
हजुर हजुर।
तपाईँ हेर्दै गर्नुहोला London Nepal News. Thank you so much for watching London. तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।